भएको विशिष्ट व्यक्तित्वहरू र साहित्यप्रति रुचि भएर र आउनु पार्नुभएको सम्पूर्ण पाहुनाहरूमा म नमस्कार गर्दछु।
यता नमस्कार। हजुर दाइ, समर्पित हो। ए बराबर समर्पित लेखेको थियो नि दाइ।
र म खास आज भानुको कविता लेख्नुपर्ने हो, तर मैले जेठ 30 गते छुटेको वाग्दाता विमोचन गरेर नेपालबाट आएको हुनाले म यही कविता सुनाउन मैले इच्छा गरेँ।
ए ज्यू दाइ, समर्पित 124 Highland avenue.
वाग्दाता भन्नाले सायद किराँतीहरू बाहेक अरूलाई थाहा हुँदैन।
ल सर।
वाग्दाता भनेको कन्यादान दिनु हो, क्रिया सार्नु, अर्थात् किराँतीहरूको चाहिँ आफ्नो चुलाबाट निकाल्नु। तर हामी किराँती चेलीहरूलाई अलिकति सुरक्षित छ माइतीमा, बिहाकै दिन चुलोबाट निकालिँदैन, कन्यादान दिइँदैन। जब छोराछोरी हुन्छ र घरबार हुने पक्का हुन्छ र त्यो पक्का भइसकेपछि मात्रै चुलाबाट निकालिन्छ, अर्थात् कन्यादान दिइन्छ। तर वर्तमान समय आर्थिक अवस्थाको अभावले गर्दा प्रवासमा जाने, प्रवासमा रहने चलनले गर्दा वाग्दाता दिनु ढिलो हुँदाको समस्या पनि आउन सक्छ, समस्या पनि हुन्छ। किनभने त्यसबीच तलमाथि भयो भने घरकोले छुन पाउँदैन, त्यो सम्पूर्ण कुरा माइतीले नै गर्ने हुन्छ। मलाई चाहिँ के लाग्छ भने यो भनेको चेलीलाई सुरक्षा हो र त्यही उसमा मैले एउटा संस्कारलाई छुटेको वाग्दातामा कोरेको छु र यसलाई मैले कविताको रूपमा यसमा छ भने युट्युबमा पनि श्रव्य र दृश्यको रूपमा तपाईहरूले हेर्न सक्नुहुन्छ। 3-4 दिन भयो मैले त्यसमा लगाएको छु। छुटेको वाग्दाता। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्। म प्रतिको निश्चलता मायालु लाग्यो मेरो नेप्टे। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्। म प्रतिको निश्चलता मायालु लाग्यो मेरो नेप्टे। दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सो पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले हाँसो पुस्दै मलाई हाँस्दै बाँच्नुभन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो चिन्से। तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिन। यहाँ त हेर तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोर छ। नेवारा गगुन र भर्लाको पातमा लहरे र डाले घाँसमा तिम्रै हत्केलाको छाप छ। यादले आँखा रसाएको बेला माथि गौचरणमा जान्छु तिम्रो बाँसुरीको धुन सुन्न। साँच्ची तिम्रो पटुकी खै जहाँ मेरो माया बाँधेर बाँसुरी भिरेको हुन्थ्यो। हाँस्दै हाँस्दै मलाई अँगालेर सुई सुई पार्दै गाई बस्तु धपाइरहेको हुन्थ्यो। एक दिन गोठालोबाट फर्कँदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको आज जस्तै लाग्छ। अहिले सम्झँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटु पो सिउरी दिएछौ। सट्टामा मेरो मुटु लिएर घर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कोङ्पी र खिदीलाई दुई चुन्डो सगुन बोकाएर मलाई माग्नु पठाएछौ। सगुन आप्पाले सारेर सबैलाई बाँडिदिँदा स्वीकारोक्ति बुझेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झँदा अझ सेलाए जस्तो लाग्दैन। फुलबुट्टे रुमाल गाँठो पारेर बैना मारी नौमती बाजा बजाएर साइतमै लगेथ्यौ। समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नु। जुनले च्याएको मन पर्थेन तिमीलाई, चिसोले गिज्याएको झनै मन पर्थेन। आमा र आप्पाको सपना टोङमा र खुसेको घरजम बसाउने, माइती राजा भएर जिउनु थियो, रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाप सिउरेर देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारी कता कता। प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु, तिमी कहाँ पुग्यौ कोनी समस्या जिउको त्यौँ नै भेट्छु। जब धर धरी आँसु खस्छ चप्लेटी ढुङ्गा जस्तो तिम्रो छातीमा बिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो निम्ते, मेरो आमा र आपा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई वाग्दाता दिने रे। आऊ अब त मेरो निम्ते, मेरो आमा र आपा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई वाग्दाता दिने रे, तिमी आएपछि मलाई वाग्दाता दिने रे। धन्यवाद। यहाँ पोल्की र खिदी छ। पोल्की र खिदी भनेको चाहिँ माग्नु जाने लमी हो। टोङमा र खुसे चेलीहरू हुन्, जेठी र कान्छी। आमा र आपा भनेको बाबा र आमा हो। र चिन्डो भनेको चाहिँ जुन बोतलको चलन थिएन त्यतिखेर, जुन गाउँमा हुन्छ तपाईँहरू सबैलाई थाहा छ, जो लौका अर्थात् अर्कोसबाट चाहिँ जुन एउटा बर्तनको प्रयोग गरिन्थ्यो भने हाम्रो संस्कारमा अझै पनि त्यो चिन्डे चाहिँ प्रयोग संस्कारको रूपमा प्रयोग गर्ने चलन छ। धन्यवाद। र हजुर, यो मेरो छुटेको वाग्दाता मैले टेबलमा राखेको छु। यसको $5 मूल्य हो। पढ्न रुचि र इच्छा हुनेहरूले लिनुहोला। धन्यवाद।
धन्यवाद दिपा राई पुनजी, उहाँले साह्रै राम्रो कविता वाचन गर्दै जानुभयो। उहाँको यो छुटेको वागदाता एक महिना अगाडि नेपालमा गएर उहाँले प्रकाशित गर्नुभएको, त्यसको राम्रो आउटपुट आएको थियो। अब म कविता वाचनकै सिलसिलामा